कुलमान घिसिङलाई जसरी पनि विद्युत प्राधिकरणको प्रमुख बनाउनु पर्दछ भन्ने चाहिँ हाम्रो मान्यता छ।
जसरी पनि भने कसरी?
सरकारले गर्नु पर्यो नि। वामदेव गौतमलाई तपाईँको चाहिने राष्ट्रिय सभामा हारेको नियुक्ति गर्ने अनि कुलमान घिसिङलाई नियुक्ति नगर्ने हुन्छ?
कुलमान घिसिङ सरले चाहिँ आफैले किन भर्सन दिनुभएको छैन, म चाहिँ दोहोरिँदैन अथवा चाहिँ भयो मलाई, यो चाहिँ किन भर्सन दिइरहेको छैन उहाँले किन चाहिँ भन्नुभएको छैन?
म कुलमान घिसिङ होइन, ममा कुलमान घिसिङजीको आत्मा ट्रान्सप्लान्ट भएको छैन। तपाईँले यो प्रश्नको जवाब सायद कुलमानजीबाटै पाउनुहुन्छ।
हामीलाई कुलमान घिसिङ चाहियो हो कि बत्ती चाहियो हो?
बत्ती पनि चाहियो, कुलमान घिसिङ नभए त बत्ती आउँदैन नि त।
नारा लाउनु भयो तपाईँलाई त्यहाँ नारा लगाए नि हुन्छ, पछाडि हुन्छ।
मेन कुरो कुलमान घिसिङ चाहियो। नेपालमा छोरा हो उहाँ भनेको, उहाँ जस्ता सपुत दुई चारजना चाहिएको छ।
कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणको पुनः
अलि पछाडि गर।
जबसम्म
कार्यकारी निर्देशक बनाउनुपर्छ। उहाँको उच्च मूल्याङ्कन गरेर उहाँलाई मन्त्री बनाउनुपर्छ।
सपोर्टमा उभिनु भएको थियो। त्यसैमा चाहिँ अहिले पुण्य गौतम यसरी घाइते हुनुभएको छ। उहाँलाई चाहिँ अब खुट्टामा धेरै ठुलो चोट लागेको छ, सुन्निएको छ, यस्तो छ पुण्य गौतम।
सुन्निएको छ एकदम।
यसरी यहाँ हानिएको तपाईँलाई
यहाँ पुरै यो औँलो पनि पुरै यो भएको छ। मलाई बस्न दिनु होला।
यस्तो छ अहिले पनि।
ल बस्नुहोस् यता।
पुण्य गौतम सर, आजको यो घटनाको बारेमा चाहिँ बताइदिनुहोस् न।
तपाईँहरू पनि अलि व्यवस्थित छ, कुर्सीमै बस्दा पनि हुन्छ, अलि व्यवस्थित तरिकाले बसेर कुरा गर्नु।
कुर्सी उयो कुर्सी निकालिदिनु न।
हजुर, अब आज तपाईँले देखिरहनु भएको छ, यो पहिला म चोटको अवस्थाबारे तपाईँलाई बताउँछु। मेरो यो औँलो चलाउनु हुँदैन, यहाँ सुन्निएको अरू औँलाभन्दा यो एकदमै सुन्निएको तपाईँले देख्नु भएको छ। यहाँ यो लगभग चलाउनु हुँदैन, यो भाँचिएको हो या मर्किएको दुई मध्ये एक हो।
सुनिया
अब यसको भिडियो एक्सरे सिटी स्क्यान गर्न बाँकी छ। अनि यो तपाईँले देखिरहनु भएको छ, एकदमै यो पुरै यस्तो भएको छ, हिँड्न हुँदैन। आइसले सेकेको छु, अघि पेन किलर खाएको, अहिले खपिन नसक्नु गरी पेन किलर खाँदा पनि दुखिरहेको छ। र यो चाहिँ म के भन्न चाहन्छु भने देशभक्त बर्दिवाल नेपाल प्रहरीले कुलमान घिसिङज्यू नेपाल आमाको सच्चा सपुत हुनुहुन्छ, नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक रूपमा उहाँ फेरि दोहोरिनुपर्छ भन्ने आवाज बुलन्द गर्नको निम्ति अथवा कुलमानजी नेपाल आमाको त्यो सुयोग्य प्रशासक हो, सपुत हो, जसलाई उहाँको उच्च मूल्याङ्कन गरेर उहाँको चाहना हुन्छ भने उहाँलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक मात्रै होइन, मन्त्री बनाउनुपर्छ, सांसद बनाउनुपर्छ भन्ने लबिङको लागि म पुण्य गौतम लगायत धेरै मान्छेहरू त्यहाँ माइतीघर मण्डलामा जाँदाखेरि अब यो पुलिसको बर्दिवाल देशभक्त भनेर हामीले सम्मान गर्ने, नेपाल पुलिसले जुन खालको ज्यादती गरेको छ त्यो खपिन नसक्नु भयो।
फेरि जारी रहन्छ कि के हो?
अब यो आन्दोलन भन्नाले ठ्याक्कै यसलाई म आन्दोलन पनि भन्दिनँ, यो एउटा अभियान हो, यो एउटा सचेत आवाज हो र यो आवाजलाई सप्रेस गर्ने कोसिस नगर्नु। म यो कुरा स्पष्ट रूपमा भन्न चाहन्छु। ढुङ्गाको काप फोरेर पनि पिपल अवश्य उम्रिन्छ भन्ने तपाईँलाई थाहा छ। एउटा कुरा तपाईँलाई म सम्झना गर्न चाहन्छु। तपाईँलाई थाहा छ नि, बोलिभियाको राष्ट्रपति इभो मोरालेसले एकताका भन्नुभएको थियो, हरेक शासकहरू डाउन टु अर्थ हुनुपर्छ, अर्थात् जमिनसँग जोडिनुपर्छ। तपाईँ चाहे आकाशमा सातौँ आसमानमा पुग्ने गरी छलाङ हान्नुहोस्, जरा त तपाईँको जमिनमै जोडिएको हुनुपर्छ। त्यस कारणले मैले भनिरहेको छु, कुलमान घिसिङज्यूले के के गर्नुभयो। म मुकेश काफ्लेलाई फेरि भन्न चाहन्छु, तपाईँको म आलोचक होइन, तपाईँ प्रगति गर्नुहोस्, समृद्धि तपाईँको जीवनमा हासिल होस्, तर नबिर्सिनुहोस् काफ्लेजी, तपाईँको ट्र्याक रेकर्ड एन्ड हिस्ट्री 3 पुस्ते जन्मकुण्डली हामीसँग छ र कुलमान घिसिङजीको पनि छ। र तपाईँको बारेमा मैले धेरै फेरिस्त पुराण हालिरहनु पर्दैन, यो जरुरी छैन। तपाईँलाई म डेटा बेसमा कुराकानी गर्न चाहन्छु। म पनि एउटा पिएचडी स्कलर हुँ, तपाईँभन्दा अलिकति दुई अक्षर बढी पढेकै हुँला, उमेरमा कम भोटो फटाएको हुँला, तर तपाईँभन्दा एकाडेमिकली म साउन्ड छु। त्यस कारणले गर्दाखेरि दावाका साथमा तथ्याङ्क प्रस्तुत गर्न चाहन्छु। तपाईँको पालामा नेसनल ग्रिडमा केन्द्रीय प्रसारण लाइनमा कुल 800 मेगावाट बिजुली जोडिएको छ। यो कुरा हेक्का राख्नुहोला। झोलाभरि खोला ओगट्ने विद्युत जल माफियाहरूको कठालो करापझ्याप गर्दै कुलमानजीले 83,000 मेगावाट नेपालको कुल क्षमता हो, त्यसमा 1500 मेगावाट बिजुली नेसनल ग्रिड अर्थात् केन्द्रीय प्रसारण लाइनमा जोड्नु भएको छ। अब भन्नुहोस् तपाईँ सफल कि कुलमानजी? दोस्रो, तपाईँको पालामा 9 अर्ब रुपियाँ नेपाल विद्युत प्राधिकरण घाटामा थियो। याद गर्नुहोला, 9 अर्बको घाटा बिहोरिरहेको थियो नेपाल विद्युत प्राधिकरण। कुलमानजीले के गर्नुभयो? घाटा सबै पुर्ताल गर्नुभयो र 11 अर्ब नाफामा नेपाल विद्युत प्राधिकरणलाई लगिदिनु भयो। यसमा तपाईँ के भन्नुहुन्छ काफ्लेजी? जवाब छ तपाईँसँग। तेस्रो कुरो भनेको तपाईँको पालामा 3 अर्ब रुपियाँ कमिसन अर्थात् बोनस नेपाल विद्युत प्राधिकरणको मोटाएका कर्मचारीहरूलाई वितरण गरिन्थ्यो, जनता दुब्लाउँदै गएका थिए। कुलमानजीले यो बोनस सोनस सब समाप्त गरिदिनु भयो। यो पनि बडो नेपाली जनताको लागि चमत्कारिक प्रगतिको रिपोर्ट कार्ड हो। त्यसपछि अर्को कुरा पनि तथ्याङ्कमा जानुहोस् तपाईँ। कुलमान घिसिङको पालामा एउटा कुरा ख्याल गर्नुहोला कि विद्युत चुहाव ठप्पै भयो, तर काफ्लेको पालामा त ठुला ठुला धन्दा सेठ फ्याक्ट्रीवाला मालिकहरूको कारखानामा बिजुली 24 घन्टा, जनताको झोपडी 18 घन्टा लोड सेडिङको सुरुङमा डुबेको थियो, समुद्रमा डुबेको थियो। अनि मलाई अलिकति रमाइलो प्रसङ्ग सम्झना गर्न मन लाग्यो। कुलमान घिसिङजीको पालामा हरेक चोर डाकाहरू सीसीटिभीमा कैद हुन्छन्, झिलिमिली छ, चोर र चोर नै अप्ठ्यारो भयो, विद्यार्थीको पढाइ राम्रो भयो, मजदुरहरूको जीवन सप्रियो, उद्योग कल कारखाना फस्टायो। त्यति मात्रै होइन, अहिले तपाईँलाई अर्को कुरा पनि थाहा छ कि कुलमानजीको पालामा सञ्चार माध्यम यसरी फस्टायो हुन त मसरुमिङ भएको छ, च्याउसर फस्टाएको छ, क्वालिटेटिभ हुन बाँकी होला। र अर्को कुरा के भने मुकेश काफ्लेको पालाको एकचोटि नतिजा हेर्नुहोस्। अब मुकेश काफ्लेको पालामा चाहिँ कालो वर्णको कुनै चोर यदि कसैको घरमा पस्यो भने एक ट्रक पुलिसले घेरा हाल्दा पनि त्यो चोर यदि लटीपट्टि पारेर औँसीको चुप घोप्टाए जस्तो रातमा, अँध्यारो रातमा लटीपट्टि पारेर कुम्लो कुटुरो बोकेर हिँड्यो भने पनि यहीँबाट स्वाट्टै हिँड्थ्यो चोर, पुलिसले देख्दैन थियो, किनभने कालो औँसीको रातमा कालो चिज त देखिँदैन। खिस्सा हाँस्यो भने चाहिँ उसको दाँत देखिएको आधारमा पक्राउ पर्थ्यो। त्यस कारणले गर्दाखेरि यो विडम्बनाको अन्त्य उहाँले गर्नुभएको छ। डेडिकेटेड फिडरको नाममा अरबौँ रुपियाँको खेल भयो भनेर कतिपय धन्दा सेठले उहाँलाई आरोपित गर्ने कोसिस पनि गरे र कुलमानजी उहाँ त्यतिखेर मैले पनि भनेको थियो आज यो सामाजिक अभियन्ता भनेर चोक सडक चौतारोमा निस्किनेहरू त्यतिखेर कुन सात पत्रे धुलोमा थिए, पुण्य गौतमले त्यतिखेर भनेको थियो। जस्तो कि तपाईँलाई थाहा छ, अब भारतको तर्फबाट नेपालको लागि राजदूत हो कि नेपालको तर्फबाट भारतको लागि राजदूत हो, छुट्टिनै नसक्ने एकजना पूर्व काङ्ग्रेसी नेता जो अतीत उग्राएर बाँचिरहनु भएको छ, दीप कुमार उपाध्याय, उहाँले भारतको कारण लोड सेडिङ मुक्त भयो नेपाल भनेर नकचरो लाज मर्नु कुरा गरिरहनु भएको छ। तपाईँ अब त्यतै थानको मानको लाएर बस्नुहोस्। देशभक्त समाजवादी सरकारले हौसला बुलन्द गरेको हुनाले हाम्रै नेतृत्वमा लोड सेडिङ मुक्त देश नेपाल घोषणा भएको हो। यसमा हामीलाई गौरव छ। दक्षिण एसियामा हामी एउटा गौरवशाली इतिहास रच्न सफल भएका छौँ। उहाँको गुड म्यानेजरियल क्यापासिटीको कमाल हो। त्यस कारणले गर्दाखेरि मैले भनिरहेको छु, मेनेन्द्र रिजाल लगायत नेपाली काङ्ग्रेसका सांसदहरूले त्यतिखेर उफ्रीताफ्री गरिरहेका थिए र तपाईँलाई थाहा छ कुलमान घिसिङज्यूलाई पेलपाल झेलझाल ठेलठाल गर्ने कोसिस भएको थियो। तर सत्यको पक्षमा, इन्साफको पक्षमा, न्यायको पक्षमा, देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा अन्याय, अत्याचार, चुहावट, भ्रष्टाचार, अनियमितता विरुद्ध कुलमानजीले एउटा बिडो उठाउनुभयो, सङ्कल्प लिनुभयो। फलस्वरूप नेपाल आज झिलिमिली भएको छ। लाइटम्यानको रूपमा कुलमानजीले एउटा इमेज रच्नु भएको छ। त्यसकारण उहाँको कामको उच्च मूल्याङ्कन गर्दै यो देशभक्त समाजवादी सरकारले सम्माननीय प्रधानमन्त्रीज्यूले सरप्राइजिङ प्याकेज दिएर उहाँलाई सांसद बनाउनुपर्छ, मन्त्री बनाउनुपर्छ भन्ने पक्षमा म छु। होइन, उहाँले दोहोरिन चाहनु भएको हो भने पहिला उहाँको इच्छा बुझ्नु पर्यो। यदि उहाँको चाहना छ भने जस्तो भूमिगत तारहरू बिछ्याउनु छ, ट्रान्समिसन लाइन ठिकठाक पार्नु छ, उहाँलाई फेरि नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक बनाउनुपर्छ। लौ त मेरो घाउ चर्केसँग दुख्न थाल्यो, यो चर्केसँग दुखेको हुनाले पनि आवाज ठुलो बनाएको हुँ। तपाईँहरूले केही क्वेसन छ भने अन्तिममा राखिदिनुहोस्।
जस्तो तपाईँको आज पूर्वनिर्धारित कार्यक्रम थियो होइन, जुन एउटा माइती घरमा
पुण्य सर,
खासै त्यस्तो होइन, स्पोन्टेनियस नै आएको हो।
जस्तो तपाईँहरूको कार्यक्रम सफल भएन जस्तो लाग्यो नि हामीलाई त,
मेरो कार्यक्रम भन्दा पनि यो हर नेपालीको हो, यो कसै विरुद्ध लक्षित पनि छैन, कसैको पक्षमा पनि छैन।
एउटा दबाबमूलक।
अनि सफल असफल भन्ने तपाईँसँग ब्यारोमिटर के छ र मापदण्ड के छ? यो के हो भने वास्तवमा नागरिकले स्वस्फूर्त रूपमा कुलमानजीलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा देख्न चाहेका हुन् र मलाई आशा भरोसा विश्वास छ, हित पुऱ्याएर उहाँलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा सरकारले अवश्य नियुक्त गर्नेछ। होइन भने कहिलेकाहीँ थान माग्दा गज प्राप्त हुन्छ, सरप्राइजिङ गिफ्ट आउन सक्छ। युवराज खतिवडाजीको चाहना के थियो? सर्वप्रथम उहाँको चाहना थियो उहाँ अर्थमन्त्रीको सल्लाहकार हुन चाहनुहुन्थ्यो। तपाईँलाई इन्ट्रेस्टिङ कुरा गरिदिएँ। महत्त्वाकांक्षाको भोल्युम बढ्यो, त्यसपछि सांसद हुन चाहनुभयो, राज्य मन्त्रीसम्म त पाइएला नि भन्ने आश गर्नुभयो, अन्तिममा उहाँ अर्थमन्त्री बन्नुभयो। कुलमानजीले पनि यस्तै सरप्राइजिङ गिफ्ट पाउने सम्भावना मैले देखेको छु।
सोध्नुहोस् अरू के छ। पुण्य सर, अहिले नयाँ कार्यकारी निर्देशक फेरि आइसक्नु भयो होइन, उहाँको कस्तो के छ ब्याकग्राउन्ड र जनताले विश्वास गर्ने लायकको हुनुहुन्छ उहाँ?
आइसक्नु अब म होइन, उहाँ नयाँ कार्यकारी निर्देशक भन्दा पनि सायद निमित्त बनेर आउनुभएको छ। त्यो फुल फ्लेजेस अपोइन्टमेन्ट होइन, मैले उहाँको विषयमा बुझेको छैन। लेखनाथ कोइराला भन्नेसम्म थाहा पाएको छु, उही हाम्रो मुकुन्दजीको जिल्ला भोजपुरको हो भन्नेसम्म बुझेको छु, त्यति हो मैले बुझेको छु।
उहाँ कुलमान सरको छ,
उहाँसँग मेरो कुनै तीन पुस्ते जन्मकुण्डली पनि छैन, चोचोमोचो गाँसिएको छैन। म उहाँलाई व्यक्तिगत रूपमा फोटोले मात्रै चिन्दछु, व्यक्तिगत रूपमा खोइ कतै भेट भयो कि कतै चिया खाइयो कि मेरो दिमागमा सम्झना रहेन।
उहाँ चाहिँ कुलमान घिसिङ सरको टिममा बसेर काम गर्नुभएको होइन त्यसो भने?
खोइ हुन पनि सक्छ नहुन पनि सक्छ, यसै भन्न सक्दिनँ।
किनभने त्यो टिमबाट आयो भने चाहिँ त्यहाँ क्वालिटी आउला होइन, बाहिरबाट चाहिँ आयो भने अलिकति जनताले चाहिँ
अब यो विषयमा म अहिले केही भन्न चाहन्न। म त नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक रूपमा कुलमानजीको भूमिका दोहोरियोस् भन्ने, 4 वर्ष पुनर्नियुक्ति होस् भन्ने पक्षमा छु।
यो पुण्य सर यो कसरी यो सम्भावना छ? जस्तै उहाँले चाहिँ राजीनामा गरेर अब बिदाई भएर गइसकेपछि फेरि त्यो आउने सम्भावना रहन्छ?
तपाईँलाई एउटा कुरा भनौँ, 95 85को वर्ल्ड कपको ट्रफी चुमिसकेपछि फुटबलका जादुगर दिएगो म्याराडोनाले भन्नुभएको थियो, दुनियाँमा सबैभन्दा अनप्रेडिक्टेबल खेल भनेको फुटबल हो। एकै सेकेन्डमा नक्सा चेन्ज हुन सक्छ, त्योभन्दा पनि अविश्वसनीय र आश्चर्यजनक खेल राजनीति हुन्छ। राजनीतिमा अनेक सम्भावना हुन्छ। के कुनै देवादिदेव महादेवले तयार गरिदिएको विधान छ र त्यसलाई एमेन्डमेन्ट गर्न सकिँदैन? डेफिनेटली सकिन्छ। अहिले आएको कर्मचारीलाई रिजाइन गर्न लगाएर फेरि उहाँलाई कार्यकारी निर्देशकको भूमिकामा ल्याउन सकिन्छ। त्यो चाहिँ पहिला कुलमानजीको इच्छा बुझ्नुपर्छ। उहाँलाई सचिवलाई नमस्कार गर्ने, एउटै कक्षामा दुईचोटि नपढ्ने इच्छा छैन कि उहाँ आफै दोहोरिन नचाहनु भएको हो कि, यो पनि बुझ्नुपर्छ। तर म भन्न चाहन्छु, उहाँ नेभर रिटायर, कहिले पनि रिटायर हुनुहुन्न। उहाँलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको भूमिकामा उहाँले चाहनु भएन भने, if and बटको कुरा गर्दैछु, किन्तु परन्तुको कुरा गर्दैछु, उहाँलाई नेपाल सरकारले शक्तिशाली पावर कन्ट्रीको राजदूत अथवा सांसद वा मन्त्री बनाउनुपर्छ।
पुण्य सर, जस्तै उहाँ अहिले जनताहरू उहाँको पक्षमा सडकमा उत्रिसकेको अवस्था छ, आज चाहिँ यसरी गिरफ्तारी पनि दिइसक्यो होइन, भनेपछि कुलमान घिसिङ सरले चाहिँ आफैले किन भर्सन दिनुभएको छैन, म चाहिँ दोहोरिँदैन अथवा चाहिँ भयो मलाई, यो चाहिँ किन भर्सन दिइरहेको छैन उहाँले, किन चाहिँ भन्नुभएको छैन?
म कुलमान घिसिङ होइन, ममा कुलमान घिसिङजीको आत्मा ट्रान्सप्लान्ट भएको छैन। तपाईँले यो प्रश्नको जवाब सायद कुलमानजीबाटै पाउनुहुन्छ।
हो, त्यसो भने हामी यसरी मिडियाकर्मीहरू होइन, तपाईँ अभियन्ताहरू यसरी लागेको त अर्थ भएन नि, किनभने उहाँले चाहिँ अब तपाईँहरूले अब यसरी अहिले चाहिँ तपाईँको यो घाइते हुनुभएको छ होइन, भनेपछि उहाँले भोलि गएर चाहिँ म यसमा चाहिँ फेरि म दोहोरिन चाहन्न भन्यो भने यो त यो व्यर्थ हुने भयो नि त।
उहाँ आउनै नचाहेको,
होइन, नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको मात्रै अप्सन मैले दिएको छैन, मैले आइदर अर्मा कुरा गरेको छु। उहाँको त्यो चाहना छैन भने राजदूत बनौँ, मन्त्री बनौँ भन्ने मेरो कुरा हो। त्यसैको लागि यो घाउ उपहारमा प्राप्त भएको छ, हड्डी पसली भेटेको छु। र अब उहाँ दोहोरिने नदोहोरिने कुराको फुल फ्लेजमा एन्सर सायद उहाँबाट आउँछ र त्यो नै परिपक्व जवाफ हुनेछ। र तपाईँहरू चाहिँ अहिले यसरी जसरी क्यामेराबाट खिचिरहनु भएको छ, यसको जवाफ एकचोटि कुलमानजीबाट आओस् भन्ने चाहनुहोस्।
त्यही त अहिलेसम्म उहाँले बोल्नु भएको छैन कि अब सोसियल मिडियामा टोटल चाहिँ कुलमान घिसिङ भनेर चाहिँ सोसियल मिडियामा छ, आज चाहिँ उहाँले किन बोल्नु भएन?
त म के गरौँ त, उहाँको मुख खुलाउन सक्दिनँ। उहाँ भनेको अब उपकारी गुणी व्यक्ति निहुरिन्छ निरन्तर, फलेको वृक्ष हेर नझुकेको कहाँ छ र। कवि शिरोमणि लेखनाथ पौडेलको यो कविता पंक्ति जस्तै विनयशील हुनुहुन्छ, भद्र हुनुहुन्छ, भलाद्मी हुनुहुन्छ। उता मुकेश काफले धोतीको जुब्रो टोपीमा पुगिसकेपछि उत्पात चोरी फेरि गर्छ भने जस्तै छोटो बढेपछि भारी फुर्ती बढाउँछ, उर्लेको खहरे हेर कत्तिको गडगडाउँछ जस्तो व्यक्तित्व छ।
पुण्य सर, मुकेश काफ्लेले ऋषि धमलाको इन्टरभ्यूमा पनि व्यङ्ग्य गरिरहेको थियो उहाँको चाहिँ समर्थकहरूलाई, आज अब तपाईँले यसो गर्नुभएको छ भनेपछि मुकेश काफ्ले त एकदम खुसी भएको अवस्था होला नि त।
के थाहा मलाई, अब खुसी छन् कि दुखी छन् कि जितौरीको भतेर चलाउँछन् कि अथवा मरिच जस्तो चाउरिन्छन् कि, यो उनैलाई सोध्नुपर्ने कुरा हो। हस्, धन्यवाद।
जस्तो कुलमान घिसिङले प्राधिकरणमा सफल भूमिका निर्वाह गर्नुभयो होइन? जस्तो त्योभन्दा पछाडि उहाँको राजनीतिक नियुक्ति कुनै पनि नलिने इच्छा चाहना पनि त हुनसक्छ। तपाईँहरूले नबुझिकन त्यत्तिकै उहाँ नै चाहिन्छ भन्ने यसरी आन्दोलन
हो, यो चाहिँ हो है,
चाहना होला, चाहना बुझेको छु मैले, किन छैन?
गर्दाखेरि
एउटा जीवन्त गतिशील मान्छे।
उहाँले भन्नुभएको छैन नि त, सार्वजनिक रूपमा कतै सामाजिक सञ्जालमा भन्नुभएको छैन, टेलिभिजनमा म दोहोरिन चाहन्छु भन्नुभएको छैन।
अनि तपाईँलाई भन्नुपर्छ टेलिफोन गरेर
तपाईँहरूको यो
त्यसै उफ्रेको जस्तो भएन पुण्य सर, राजनीति बोल्नु।
होइन, हामीले बुझेका छौँ धेरै कुरो, यति बुझ्नुहोस् न तपाईँ है। ल ओके, thank
हस् त, यहाँलाई धेरै धेरै धन्यवाद पुण्य सर, यहाँले समय दिनुभयो।
माइतीघर मण्डलामा प्रदर्शन गर्न दिएन, के गर्नुहुन्छ? तपाईँहरूको आन्दोलन के हुन्छ?
होइन, हाम्रो आन्दोलन निरन्तर जारी छ। जब जब देशमा चाहिँ तपाईँको छैन यस्तो किसिमको व्यवहार हुन्छ, जबसम्म शासकहरूले जनतामाथि अत्याचार गर्दछन्, जब जब शासकहरूले युवाहरू के अरे तपाईँको छैन युवाहरूको आवाज सुन्दैनन्, तबसम्म देशमा विद्रोह हुन्छ।
अब यो नारा लाउँदै फेरि माइतीघरतिर अगाडि बढ्नुहुन्छ कि पछाडि बबरमहलतिर फर्किनुहुन्छ?
होइन, हामी अगाडि बढ्छौँ। हाम्रो उतातिर पल्तिरबाट पनि हाम्रो साथीहरू धेरै आउँदैछन् बबरमहल साइडतिरबाट। त्यसकारण हामी सबैजना कुलमान घिसिङको पुनर्नियुक्तिको पक्षमा छौँ, न्यायको पक्षमा छौँ, समानताको पक्षमा छौँ। त्यसकारण कुलमान घिसिङलाई जसरी पनि विद्युत प्राधिकरणको प्रमुख बनाउनु पर्दछ भन्ने चाहिँ हाम्रो मान्यता छ।
जसरी पनि भने कसरी?
सरकारले गर्नु पर्यो नि। वामदेव गौतमलाई तपाईँको चाहिने राष्ट्रिय सभामा हारेको नियुक्ति गर्ने अनि कुलमान घिसिङलाई नियुक्ति नगर्ने हुन्छ?
कुलमान घिसिङ हारेको छैन नि त।
नेपाली जनताले तिरेको करबाट तलब खुवाउनलाई वामदेव गौतमलाई तपाईँको के गर्ने भने राष्ट्रिय सभामा लैजाने, अनि आम नेपाली नागरिकहरूले चर्चा परिचर्चा पाए, नेपाली नागरिकहरूको मनमुटुमा बस्न सफल भए, अनि काम गरेको मान्छेलाई चाहिँ नियुक्ति नगर्ने र कुलमान घिसिङको पक्षमा आवाज उठाउनेहरूलाई जसरी सरकारले दमन गर्ने रणनीति रहेको छ, त्यो सरासर गलत छ, त्यो फेक छ र यसको विरुद्धमा हरेक नेपालको नागरिक अब उठ्न र जुट्न आवश्यक छ।
कुलमान घिसिङ स्वयंले नै, कुलमान घिसिङ स्वयंले नै,
कुलमानलाई औपचारिक रूपमा प्राधिकरणबाट विदाई गरिसकेपछि फेरि पुनर्नियुक्तिको सम्भावना तपाईँ देख्नुहुन्छ?
त्यो त तपाईँको छैन एउटा कार्यकाल सकिसकेपछि त्यहाँको कर्मचारीले स्वाभाविकै रूपमा उहाँहरूलाई चाहिँ विदाई गर्नु एउटा सामान्य कुरा हो त्यो, होइन?
कुलमान स्वयंले नै आफूले आफू बस्न नचाहनेको।
तर नेपालको नागरिकले चाहिँ आज पनि कुलमान घिसिङको पक्षमा आवाज उठाइराख्नु भएको छ।
तर धेरैले भन्नुभएको छ उहाँ त आफै नै निस्किन चाहनुभएको थियो, उहाँ चाहिँ बस्न।
तपाईँले हिजो सिधा कुरा जनतासँगमा उहाँको अभिव्यक्ति सुन्नु भएन? उहाँले के भन्नुभएको छ? धेरै काम गर्न बाँकी छ, यदि सरकारले चाह्यो भने हामी फेरि पनि बन्नेछौँ, हामी फेरि पनि विद्युत प्राधिकरणको प्रमुख बन्न म उत्सुक छु र जनताको सेवा गर्न तयार छु भनेर उहाँले भन्नुभएको छ।
अब के आजबाट लोड सेडिङ सुरु हुन्छ हेमराजी?
लोड सेडिङ होइन, कुलमान घिसिङको लोड सेडिङ मात्रै भएको छैन, यहाँ नेपालको लोकतन्त्रमा लोड सेडिङ भएको छ, नेपालको गणतन्त्रमा लोड सेडिङ भएको छ।
हामीलाई कुलमान घिसिङ चाहिए हो कि बत्ती चाहिए हो?
बत्ती पनि चाहियो, कुलमान घिसिङ नभए त बत्ती आउँदैन नि त।
नारा लाउनु भयो तपाईँले, त्यहाँ नारा लगाए नि हुन्छ पछाडि।
मेन कुरो कुलमान घिसिङ चाहियो। नेपाल आमा छोरा हो उहाँ भनेर उहाँ जस्ता सपुत दुई चारजना चाहिएको छ। यहाँ भरौटेहरूले भ्रष्टाचार गरे, देश बेचिसके, यो नाला पानी सुस्ता काला पानी लिपुलेख बदरा पनि बेचे।
कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणको पुनः
अलि पछाडि गर्नु।
जबसम्म
कार्यकारी नेपाल विद्युत प्राधिकरणको पुनः कार्यकारी निर्देशक बनाउनुपर्छ।
अब अघि बढौँ, अघि कहाँ हुनुहुन्छ तपाईँहरू?
उहाँको उच्च मूल्याङ्कन गरेर बोलाएर मन्त्री बनाउनुपर्छ, सांसद बनाउनुपर्छ भन्ने पक्षमा छु।
तपाईँहरू माइतीघर मण्डलामै हेर्नु ल, यता पछाडितिर त्यहाँ उतैबाट आन्दोलन गरौँ, बिच चौरामा
राष्ट्रिय सभामा लाने हो, वामदेवको ठाउँमा, वामदेवको ठाउँमा।
राष्ट्रिय सभामा उहाँको छुट्टै कोटा सृजना गरेर लान सकिन्छ, उहाँलाई कसैलाई फिर्ता बोलाएर पनि लान सकिन्छ। उहाँको क्षमताको उच्च मूल्याङ्कन गर्नुपर्छ। नेपाललाई लोड सेडिङ मुक्त बनाउने कुलमान घिसिङको योगदान महान छ।